नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी कुलिङ पिरियडमा देखिएको बमण्डरको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग सार्वजनिक संस्था निर्देशन बोर्डका पूर्व कार्यकारी अध्यक्ष त्यस्तै गरेर पूर्व सचिव विमल वाग्ले आज हामीसँग हुनुहुन्छ। स्वागत छ विमल सर यहाँलाई।
हस्, धन्यवाद।
विमल सर, अब यति बेला चाहिँ यो निकै लामो रस्साकसीपछि चाहिँ प्रतिनिधि सभाबाट चाहिँ अगाडि बढेको थियो, बढ्दा नबढ्दै राष्ट्रिय सभामा पुग्दा नपुग्दै यहाँ चाहिँ फेरि अर्को बमण्डर सुरु भइसक्यो। बाहेक भन्ने शब्द कहाँबाट चाहिँ छिर्यो, यो दफाइ कहाँबाट चाहिँ छिर्यो, उपदफाइ कहाँबाट छिर्यो भन्ने कुराहरू आइरहेको छ। यी विषयलाई विश्लेषण चाहिँ कसरी गर्ने भन्ने कुरा कि समितिले एउटा पारित गरेर पठाएको हुन्छ, उता जाँदा अर्को भइदिन्छ, के हो यो विषय?
अब हेर्नुहोस्, अब निजामती सेवा ऐन भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण रहेछ, कति सेन्सिटिभ रहेछ भन्ने कुरा त यो आवश्यकता बोध गर्दा गर्दै पनि संसदमा 10 वर्ष बस्यो।
हो त,
यो 10 वर्ष बसेका कारणले गर्दा कतिपय कुराहरू, कर्मचारी तन्त्रका कतिपय कुराहरू चाहिँ अप्ठ्यारामा परे। अझ हामी यो सङ्घीय प्रणालीमा गइसकेपछि सङ्घीय प्रणालीभित्र पनि यसले कति अप्ठ्यारोहरू पारे भनेपछि यो त्यति महत्त्वपूर्ण विधेयक अब अहिले आएर चाहिँ नसोचेको कुरा चाहिँ एउटा घटना भयो जो तपाईँले भन्नुभयो, समितिबाट चाहिँ पास गरेर दिएको एउटा, संसदमा पेस भएको अर्को।
गइसकेपछि हो नि, एउटा अर्को
अब यो कुरालाई त भनौँ न के शब्दले खेद प्रकट गर्ने होला जस्तो लाग्छ कि मलाई। यस्तो किसिमको कुरा पनि कहीँ हुन्छ? तपाईँको चाहिँ नि टाइपिङ मिस्टेक अथवा चाहिँ कुनै साधारण गल्तीको एउटा कुरा भए त हुन्थ्यो, यो त सब्सटान्सिभ तपाईँको गल्ती भइरहेछ कि बाहेक भन्ने राखेर एउटा कुरालाई अर्को कुरामा पुर्याइयो। अब
यसलाई यो चाहिँ यो टेक्निकल एरर भन्न मिल्छ कि मिल्दैन?
म त भन्दिनँ, नभन्ने कारण चाहिँ के छ भने नि, यो विषय उपसमितिभित्र पनि प्रशस्त चर्चाको विषय भयो एक।
विषय भएको
दोस्रो कुरो, कर्मचारी तन्त्रका मुख्य सचिव र तपाईँको संसद सचिवालयको महासचिव लगायतका सचिवहरूले कैयौँ पदाधिकारीहरूका ढोका ढोका धाएर त्यो विषयलाई चाहिँ नि हटाउनुपर्छ, राख्न हुँदैन भनेर लबी गरेको विषय भनेपछि अत्यन्त चाहिँ नि संवेदनशील विषय रहेछ भन्ने कुरा यसै बुझियो होइन।
लबिङ गरेको विषय, त्यही त।
यस्तो विषयमाथिको चाहिँ नि के भन्ने, यस्तो विषयमाथि चाहिँ नि तपाईँ भएको चाहिँ एट्याकको लागि चाहिँ हामीले चाहिँ यो नजानेर भएको भन्ने चाहिँ म चाहिँ मान्दिनँ।
दोष चाहिँ कस कसको रहन्छ? किनभने नि अब समितिबाट एउटा किसिमले पास गरेर चाहिँ पठाइसकेको अवस्था, सांसदहरूबाट पनि प्रतिनिधि सभाबाट पनि पारित भएर चाहिँ गएको अवस्था भनेपछि त्यो एउटा ग्यापभित्रको चाहिँ खेलाडीहरू को को हो त, कसरी चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ भन्ने कुरा कि
अब म तपाईँलाई चाहिँ यसैको दोष छ, खेलाडी यी हुन् भन्ने कुरा म तपाईँलाई अहिले भन्न सक्ने स्थितिमा पनि छैन होइन।
अब यो त छानबिन पनि होला होइन,
यो किनभने एउटा समितिबाट पास भएको विधेयक संसदभित्र जाँदाखेरिका प्रक्रियाहरू के के हुन्, त्यहाँभित्र को को इन्भल्भ हुन्छ, त्यो प्रत्येक व्यक्ति इन्भल्भ भएको व्यक्तिलाई शङ्काका घेराभित्र राखेर खोजी गऱ्यो भने त त्यो भेटिहाल्छ नि तपाईँको।
विधेयक त्यही त, सांसदहरूले पनि खेलाची गरे भन्न मिल्छ,
त्यहाँभित्र त सबै सांसदै सांसद त हो नि, अरू को छ र?
त्यही त, सबैजनाले पास गरेर पठाएको विषय नै हो त्यो
एउटा त्यही त, यो त सांसदै सांसदको खेल न हो यो। आखिर संसदमा जाँदाखेरि पनि कोही न कोही सांसदले त सही गरेर गएको हुन्छ, सही गरेर गएको हुन्छ होइन।
त भइ नै हाल्छ, त्यही त।
त्यसरी सही गरेर गएको चिजमा भित्र लेखिएका यति महत्त्वपूर्ण चिजमा चाहिँ त्यस्तो किसिमको आँखा त सबैको आँखा त्यसैमा पर्या हुनुपर्छ विषयको छलफलको हिसाबले त।
कसैको पनि आँखा नपर्नु,
त्यो विषय जुन रूपमा छलफल भयो समितिमा, जुन रूपमा बाहिर चर्चामा आइरहेछ, जुन रूपमा मिडियामा तपाईँहरूले प्रस्तुत गरिरहनु भएको छ, त्यो आधारमा भन्ने हो भने त सबैको आँखा त्यसैमा मात्र गएको हो कि जस्तो लाग्छ मलाई।
त्यही त, पक्ष प्रतिपक्ष सबैको आँखा गएको हुनुपर्ने हो नि त त्यो विषयमा।
हो, एक्ज्याक्टली हो।
अब त्यो त्यसमा आँखा चिम्लिदिया हो कि अथवा चाहिँ के हो भन्ने कुरा के
अब त्यो चाहिँ भोलि खोजेपछि थाहा हुन्छ। मैले अघि भने नि, समिति र सदनको बिचमा त्यो
प्रोसेस छ।
जुन प्रक्रिया छ, त्यो प्रक्रियाभित्र को को चाहिँ नि एक्टरहरू छन्, त्यहाँभित्र को को चाहिँ सम्मिलित छन्, त्यो प्रत्येकलाई चाहिँ नि तपाईँको एउटा चाहिँ नि छानबिनको पात्र बनाएर त्यहाँमाथि हेऱ्यो भने त्यो त सजिलैसित भेटिहाल्छ नि, त्यो कुनै प्रब्लमै होइन नि। तर तपाईँको चाहिँ नि मनसाय ठिक हुनु पऱ्यो कि, तपाईँले ठिक मनसायले चाहिँ तपाईँको खोजी गर्ने हो भने यो कुरा त यसै भइहाल्छ नि, तपाईँ नहुने कुरो होइन। तर एउटा पाटो चाहिँ के भने यस्तो किसिमको चाहिँ नि तपाईँको के भन्ने, यस्तो किसिमको व्यवहार त हुनु हुँदैन है संसदभित्र, यो त अति भयो, यो त साह्रै भयो नि त, कति सस्तो बनाइएको हो।
त्यही त, साह्रै खेला चाहिँ कति सस्तो बनाइएको रहेछ त, कसैको चाहिँ स्वार्थ सिद्ध गर्नको लागि नै हामीले हाम्रो संसदलाई कति कम आँकेका रहेछौँ त, जे गर्दा पनि हुने भन्ने कुराहरू कति आँखामा चाहिँ छारो हालेर रहेछ त जनताको भन्ने कुरा
हो त, जे गर्दा पनि हुने होइन। हो, ऐपछि पनि अरू विधेयकहरू बन्दाखेरि पनि कहाँ के के भएका होलान् भन्ने त यो घटनाले पनि मान्छेलाई चाहिँ सचेत बनाइरहेको छ कि अहिले होइन।
के भएको छ, के भएको छ त्यहाँ त।
त्यसरी पनि हामीले हेर्नुपर्छ। त्यस कारणले अब यो चाहिँ वास्तवमा असाध्यै दुःखको विषय हो। हेर्नुहोस्, यो कुरो कसरी भन्न पनि म अनिजी लाग्छ कि।
अब यसको लागि चाहिँ छानबिन समिति बनाएरै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो है।
अब संसदले त तपाईँको यसलाई त गम्भीरतापूर्वक लिनु पऱ्यो नि यो विषयलाई। समितिले पेस गरेको विषय अर्को त्यहाँ आएर प्रवेश गर्छ भने समितिको मान्य सदस्यहरूले यसलाई चाहिँ नि एउटा चाहिँ तपाईँको प्रेस्टिज इस्यु बनाएर जानु पर्दैन र?
चेन्ज हुन्छ भने
त्यो त जानु पऱ्यो नि, होइन र? त्यो त त्यसो गर्नु भएन नि त्यो त।
हुन त समिति सभापतिले पनि भनिसक्नु भएको छ, अब छानबिन समिति बनाएर चाहिँ ल त्यसको लागि चाहिँ मलाई पनि छानबिन गर भनेर चाहिँ भनिसक्नु भएको छ।
हो हो ठिक छ। हो, त्यो मैले भने प्रोसेसभित्रका प्रत्येक पात्रहरू चाहिँ शङ्काको घेराभित्र हुनुहुन्छ, होइन?
अब यो प्रोसेस कसरी अगाडि बढ्छ भन्ने कुरा
त्यहाँभित्र हेरेर चाहिँ नि अब कसको के दोष हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो, होइन? कुनै पूर्वाग्रह आग्रह केही नराखिकन इमान्दारीपूर्वक स्वच्छ मनसाय राखेर त्यो कुरामा खोजी त गर्नै पर्छ, किनभने भोलि यस्तो किसिमको घटना दोहोरिदिनु हुँदैन। हेर्नुहोस्, यो राम्रो कुरा होइन।
त्यही त, त्यहाँभित्र चाहिँ हामीले चाहिँ अनेक होइन कानुन बनाउने भनेर चाहिँ लगिसकेपछि यत्रो वर्षौँ वर्ष चाहिँ रसाकसी भएको विषय अहिले आएर चाहिँ यसरी खुल्छ भनेदेखि त यसले त घटनाक्रमै अर्को किसिमले चाहिँ मोडेको अवस्था रह्यो क्या होइन।
अनि हो त, आज कैयौँ अरू विषयहरू हो त, हो नि, हो नि।
अब यो यति ठुलो रसाकसी चाहिँ किन भइरहेको छ, किन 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 माथापच्ची भइरहेको छ, किन यसरी चाहिँ घर घरमा पुगिएको अवस्था रहेको छ? कुलिङ पिरियड राख्ने नराख्ने, राख्ने नराख्ने विषयलाई यतिसम्मको चाहिँ ज्यादती भइसकेपछि अब बाँकी छलफलै के रहन्छ र भन्ने पनि रहन्छ कुरा त।
होइन, अब त्यही त त्यो कुरा पनि हो। तर एउटा कुरा चाहिँ के छ भने अब कन्सेप्चुअली कुरा गर्ने हो भने कुलिङ पिरियड भनेको सरकारी जागिरबाट अवकाश भइसकेपछि अर्को जबमा अर्को काममा चाहिँ नि नियुक्त पाउनुभन्दा अगाडिका पिरियड बिचको जुन समयावधि हुन्छ त्यो समयावधि भनेको चाहिँ नि कुलिङ अफ पिरियड भन्ने चाहिँ त्यसैलाई भनिन्छ।
हो हो
यसको चाहिँ नि शाब्दिक अर्थको कुरा गर्ने हो भने तपाईँ सरकारी काममा हुँदाखेरि एउटा तातो भएर बसिरहनु भएको छ, तपाईँको तातोलाई सेलाउन दिनुहोस् न, सेलाइसकेपछि अनि अर्को जबमा जानुहोस्।
हो नि,
त्यस कारणले एउटा कुलिङ पिरियड भनेर राखेको, एक्ज्याक्टली त्यो पिरियड राखेको हो, होइन?
रिल्याक्सेसन पिरियड भनौँ न होइन।
अब यो चाहिँ बेसिकल्ली चाहिँ यो राख्ने चाहिँ अलिकति ठुल्ठुलो पदका, ठुलो उच्चस्तरीय पदका मान्छेहरू जो चाहिँ पोलिसी लेभलमा बसेर काम गरेका, जसको एक्जिक्युटिभ तल एक्जिक्युटिभ डिसिजनले चाहिँ एउटा ठुलो चेन्ज लिएर आउँछ सोसाइटीमा, होइन, एउटा सेक्टरमा
यहाँ चाहिँ उच्च पदमै बाहेक भन्ने झुन्डेर आइदियो कि फेरि।
भन्ने त्यस्तो पदको लागि हो यो, होइन? त्यो राख्नुपर्ने चाहिँ। अब यो चलन चाहिँ तपाईँको यहाँ मात्रै होइन, अब संसारमा धेरै मुलुकहरूमा यो चलन छ।
इन्टरनेसनली छ
यसको पछाडि चाहिँ बेसिकली दुई तिनवटा कारण छ के यो कुलिङ पिरियड राख्नुको पछाडि।
कुलिङ पिरियड राख्नुको लागि।
एउटा त के छ भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् के, सरकार र प्राइभेट सेक्टर अथवा चाहिँ सरकार र सरकार बाहिरको सेक्टरको बिचमा एउटा चाहिँ स्वार्थको द्वन्द्व पनि नदेखियोस्। अर्को सरकारका कैयौँ तपाईँको चाहिँ नि क्रिटिकल इन्फर्मेसनहरू हुन्छन्, सूचनाहरू हुन्छन्, त्यस्ता सूचनाहरूको पनि संरक्षण हुन जाओस्, होइन, बाहिर बाहिर चाहिँ टाइममा त्यो पनि लिक नहोस्। अर्को कुरा चाहिँ तपाईँको असाध्यै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन हाम्रो कन्टेक्स्टमा पनि मेल खान्छ, त्यो भनेको कर्मचारी तन्त्रलाई चाहिँ नि एउटा चाहिँ नि पोलिटिकल्ली न्युट्रल कसरी बनाउने, Political neutrality of the bureaucracy भनेको यसको चाहिँ नि एउटा एउटा सार चिज हो कि सार चरित्र हो। त्यो चरित्र मेन्टेन गर्नको लागि पनि सर्टेन कुलिङ पिरियड चाहिँ राखिदियो भने जाति हुन्छ।
त्यो सार चरित्र भन्नाले
त्यो भनेको चाहिँ नि एउटा कर्मचारी तन्त्रमा काम गर्ने कर्मचारीहरूले कुनै पनि राजनीतिक दलहरूसित चाहिँ सामीप्यता देखाउनु हुँदैन। आफ्नो चाहिँ संस्थागत हितमा इमान्दारीपूर्वक निष्पक्ष भएर आफ्नो चाहिँ राय दिने, आफ्नो निर्णय गर्ने काम गर्नुपर्छ। पोलिटिकल्ली कुनै पनि पार्टीसित चाहिँ पूर्वाग्रह आग्रह राख्नु हुँदैन। त्यो नराख्ने किसिमबाट चाहिँ कर्मचारी तन्त्र अगाडि जानुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्त हो। हालाकि अब यो कतिसम्म सकिन्छ, कति गइन्छ, कुलिङ पिरियडले मात्रै यसलाई सम्बोधन गर्छ कि गर्दैन त्यो अर्को च्याप्टर हो, हेर्नुहोस् होइन, अरू पार्टहरू पनि छ यसमा।
त्यही त, किनभने त्यो 2 वर्षले चाहिँ एकदमै तात्विक भिन्नता ल्याउँछ भन्ने पनि रहन्न।
तर त्यो भन्ने पनि होइन, होइन। तर कुरा चाहिँ के त भन्दाखेरि हाम्रो जस्तो कन्ट्रीको कन्टेक्स्टमा र अहिलेसम्मका हाम्रो अनुभवको आधारमा हेर्ने हो भने जागिर खाँदाखेरि कुनै निश्चित राजनीतिक दलसँग सामिप्यता देखाएको कारणले गर्दा जागिरमा छँदै अथवा जागिर पश्चात तुरुन्तै नियुक्ति लिएका उदाहरणहरू हामीसित प्रशस्त छन्, प्रशस्त उदाहरण छन्। यस्तो उदाहरण भइसकेपछि के हुन्छ भने कर्मचारीले काम गर्ने क्रममा, कर्मचारी तन्त्रभित्र काम गर्ने क्रममा उसले चाहिँ तपाईँको तटस्थता अथवा निष्पक्षता राजनीतिक हिसाबले कति मेन्टेन गर्न सक्ला त? त्यस कारणले यो पार्टलाई चाहिँ हामीले असाध्यै हेर्नुपर्छ। अहिले हाम्रो यसो अनुभवले हेऱ्यो भनेदेखि यो सरकारले गर्ने जुन नियुक्तिहरू सबैलाई तपाईँले केलाएर हेर्नुभयो भने हामी सजिलैसित भन्न सक्छौँ जसको राजनीतिक कुनै पोलिटिकल पार्टीसित राजनीतिक सामिप्यता जसको बढी छ त्यो आफै एउटा योग्यता बनिरहेछ कि नियुक्तिको लागि। त्यस्ता उदाहरण त हामीसँग कति छ कति छ।
त्यो मान्छे जेन्युनली योग्य हो कि होइन भन्ने कुरा चाहिँ गौण बनिरहेको छ।
होइन, त्यो होइन, योग्य पनि होला, मैले अयोग्य पनि म भन्दिनँ, नहोला एक्ज्याक्टली।
सबै त्यसमा काउन्ट नहोला, तर अधिकांश त्यस्तै देखियो पछिल्लो समय भन्ने कुरा हो।
तर त्यो सामिप्यतालाई चाहिँ नि तपाईँको प्राथमिकतामा राखेर नियुक्ति पाएको उदाहरण त कति छ कति छ।
यसले गर्दाखेरि
राजनीतिक दलको सामिप्यता पाएर प्राप्त गरेको पद जुन छ नि होइन, त्यो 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 नै पनि गलत हो भनेर भनिहाल्न पनि त त्यति तर्क उचित त नहोला नि त होइन।
होइन, त्यो त यस्तो छ नि, अब त्यो पद प्राप्त गर्नको निमित्त तपाईँले सुरुमा साबिकमा काम गर्दाखेरि कस्तो किसिमको व्यवहार गर्नुभयो, के व्यवहार देखाउनु भयो तपाईँले, त्यसले त्यो पनि त विचार गर्नु पऱ्यो नि, त्यो व्यवहार हेर्नु परेन र तपाईँ कतैपट्टि आग्रह र पूर्वार
राजनीतिक दलसँगको आबद्धताले चाहिँ त्यो मान्छे चाहिँ करप्टै हुन्छ भनेर आकलन गरिहाल्नु पनि त इन जेनरल हाम्रो बुझाइ त अहिले त्यही नै रहेको छ नि त।
नै, मैले त्यसरी भनिनँ, होइन मैले त्यसो भनिनँ। मैले के भने भने सामिप्यता भनेको एक प्रकारको व्यवहार तपाईँले दर्शाइसक्नु भएको अवस्थालाई पो भने त मैले। सामिप्यता भने त तपाईँको प्रजातन्त्रमा भोट कसले हाल्दैन, जसलाई पनि एउटा न एउटाले त भोट हाले हुन्छ नि पार्टीलाई, त्यसलाई भनेको होइन।
त्यही त, एउटा न एउटा पोलिटिकल पार्टी त अफिलिएटेड भइ नै हाल्छ।
एक्ज्याक्टली मैले चाहिँ सामिप्यता भन्नु खोजेको कसलाई भने उसले आफ्नो जागिरमा बसेर काम गर्ने क्रममा एउटा अस्वाभाविक व्यवहार गरेको कारणले गर्दा नजिक हुनु गएकोलाई मैले सामिप्यता भन्न खोजेको हो। त्यो पार्टलाई चाहिँ मैले भन्नु खोजेको हो, अर्कोलाई भन्नु खोजेको होइन। तर एउटा कर्मचारी तन्त्रभित्र बस्ने मान्छेले इमान्दारीपूर्वक, तटस्थतापूर्वक सकेसम्म संस्थागत हितमा इमान्दारिता त देखाउनै पर्छ। त्यस्तो इमान्दारिता देखाउनको निमित्त कुनै तत्त्वले बाधा पार्छ भने त्यस्ता तत्त्वहरू हट्नुपर्छ। अहिले हामी कहाँ हेर्ने हो भने मोटामोटी रूपमा है, बाई एन्ड लार्ज भन्ने हो भनेदेखि एउटा इमान्दारीपूर्वक संस्थागत हितमा चाहिँ नि तपाईँको प्रतिबद्ध भएर काम गर्ने मान्छेहरू प्राय ओझेलमा परेका छन्, प्राय ओझेलमा परेका छन्। हामी मान्छेहरू अहिले भन्न सकिरहेको छ, तपाईँ बाहिर इन्फर्मल छलफलमा हेर्नुहोस्, तपाईँको मिडियाहरूमा पत्र पत्रिकामा आएका तपाईँहरूकै विश्लेषणहरू सबै हेऱ्यो भनेदेखि भोलिको दिनमा कसले कहाँ नियुक्ति पाउला त त्यहाँ भन्ने कुरा मान्छेले आजै एन्टिसिपेट गरिरहेछ, आजै आकलन गरिसके
आजै आकलन गर्न सकिन्छ, यो मान्छे चाहिँ फलानुसँग अफिलिएटेड, यो चाहिँ फलानुसँग अफिलिएटेड, यो चाहिँ जेन्युनली त्यहीँको कर्मचारी कामै गरिरहेका थिए, हुनुपर्ने यो तर यो भइदियो भन्ने किसिमको आकलन हुन्छ।
हो। तपाईँहरूले भनिरहनु भएको छ त्यो कुरा तपाईँहरूले भनिरहनु भएको छ। त्यो कुरा के को आधारमा भन्नुभयो त तपाईँले भन्दाखेरि अहिलेसम्मको आधारमा भने त हो नि, त्यो भनेको।
जे देख्यो त्यही भन्ने हो।
अब यस्तो कुराबाट बच्नको निमित्त यो कुलिङ पिरियड भन्ने कुरा ल्याइयो होइन। यो कुलिङ पिरियड यो बच्नको लागि लिएर आएकोमा आफैमा बेठिक त होइन, तर तपाईँको चाहिँ के भने सबै कुरालाई तपाईँको एउटा चाहिँ कडा रूपमा चाहिँ मेजरहरू तपाईँले दिनुभयो भने त्यसले अर्को एउटा अपर्च्युनिटीलाई छेक्छ क्या तपाईँले। जस्तो फर इक्जाम्पल तपाईँले अहिले 2 वर्षको कुलिङ पिरियड राखिदिनु भयो, ठिक छ, र यसमा चाहिँ नि कुनै के अरे 2 वर्ष चाहिँ सबै अक्रस the board सबैले चाहिँ 2 वर्षको कुलिङ पिरियडमा जानुपर्छ भन्नुहुन्छ भने कुनै यस्ता पदहरू पनि हुन सक्छन् सरकारभित्र जुन पदको निमित्त चाहिँ एउटा एक्सपिरियन्स मान्छेहरू चाहिने, जुन एक्सपिरियन्स प्राइभेट सेक्टरमा नभएर पब्लिक सेक्टरमा मात्रै भएको, त्यस्तो मान्छे एक्सपिरियन्स चाहियो भनेर तपाईँले कुलिङ पिरियड राखिदिनु भयो भने त्यस्तो किसिमको विज्ञता चाहिने संस्थाको हकमा त अलिकता त्यो संस्थालाई त मर्का पर्ने भयो नि त।
यो त अलिकति फेरि डिप्लोमेटिक कुरा भएन र सर?
किन भन्नु त कसरी
अब यो चाहिँ के भने नियमले बाँधिसकेपछि सबैलाई नियमले बाँध्ने हो नि त, कसैलाई छोड्ने कसैलाई चाहिँ बाँध्ने भन्ने चिज त अलिकति त्यो न्यायोचित भएन नि भन्न खोजेँ कि, किनभने त्यही क्षेत्रको कारणले गर्दाखेरि नै समस्याहरू निम्तिरहेका हुन्।
नै एक्ज्याक्टली नै त्यो यस नै नै त्यो कुरा चाहिँ यस्तो हुन्छ क्या, नै ठिक छ ठिक छ। अब त्यस्तो भनेर चाहिँ तपाईँको कसो हुन्छ भने नि मिलेसम्म हामीले त अप्टिमम सल्युसन खोज्नुपर्छ कि, अप्टिमम सल्युसन खोज्नुपर्छ। त्यसरी यस्तोमा चाहिँ सर्टेन अपवादहरू दिएर संसारमा अरू मुलुकहरूमा पनि दिएको छ त्यस्तो केही अपवादहरू दिएर चाहिँ कोही मान्छे कतै कुनै पदमा चाहिँ इन्डिस्पेन्सिबल हुन्छ, निर्विकल्प टाइपबाट भनौँ, निर्विकल्प त केही कुरा छैन होइन, अब अति आवश्यक मान्छे छ, विज्ञता छ कोहीसित भने त्यस्तो मान्छेलाई दिनको निमित्त चाहिँ अलिकति ल्याटिच्युड दिएको भए राम्रो हुन्थ्यो। तर नेपालको कन्टेक्स्टमा म पनि त्यो ल्याटिच्युड दिनुपर्छ, त्यस्तो किसिमको रिल्याक्सेसन हुनुपर्छ भन्न चाहिँ मलाई पनि आँट आउँदैन। फेरि किन आँट आउँदैन भने नि हामी कस्तो भयौँ भने जुन चिजलाई अपवाद भनेर राख्यौँ, एक्सेप्सन भनेर राख्यौँ, नियुक्ति दिने मान्छेले त्यसैलाई रुल बनाइदिएर हुन्छ, सबैलाई एक्सेप्सन बनाइदिएर हुन्छ, त्यसरी दिइरहेको हुन्छ।
त्यही त, त्यसैमा नै टेकेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ यता काम गरिरहेका हुन्छौँ कि
त्यस कारणले गर्दाखेरि आज हामीले कठोर कदम चाल्नुपर्ने आवश्यकता पर्यो। आजसम्म हामीले यो कदम नचालेर अहिले किन चाल्यौँ त? पोलिटिकल नियुक्ति हुन थाल्यो त अहिलेदेखि हो र कन्स्टिट्युसनल बडीहरूमा सबै ठाउँमा होइन, उहिलेदेखि भइराखेको हो नि। तर अहिले आएर चाहिँ हामीले यो कुरालाई चाहिँ यति कठोरका साथ अगाडि किन लिएर आउनु पर्यो भने अहिले त्यस्ता किसिमका गतिविधिहरू नियुक्तिकर्ताहरूले त्यस्ता किसिमका गतिविधिहरू चाहिनेभन्दा गर्दा गर्न थाले, मान्छेलाई असह्य भइसकेपछि अनि यस्तो मेजर लिएर आएको।
के के कस्ता कस्ता किसिममा चाहिँ पोलिसीगत रूपमा चाहिँ उनीहरूले ह्याम्पर गरिरहेको हुन्छ।
जस्तो होइन, म तपाईँलाई एउटा इक्जाम्पल, सिम्पल एउटा इक्जाम्पल भन्छु नि। पहिला अब हामी त पञ्चायतदेखिको जागिर खाएर आएको मान्छे होइन, श्री 5को सरकारको बेलामा जागिर खाएको तपाईँको चाहिँ होइन, अब पछि यता आएको। अनि अब तपाईँको चाहिँ के हुन्छ भने नि, यही मुख्य सचिवकै पदहरू न, अरू कुरा तपाईँ हेर्नै पर्दैन नि। पञ्चायतको पिरियडमा मुख्य सचिव को हुन्छ भन्ने कुरा पहिल्यै थाहा हुन्थ्यो, सिनियर मोस्ट को फलानु रिटायर भएपछि त्यो मुख्य सचिव हुन्थ्यो, त्यो पहिले प्रोडेक्टेबल थियो। यो यसरी नै गइरहेको थियो जहिले पनि।
अब अहिले तपाईँ अहिले हेर्नुहोस्, अहिले 8-10 वर्ष 15 वर्ष बिच आएर तपाईँ हेर्नुहोस्, तपाईँको मुख्य सचिवहरूले कुन बेलामा कुन चाहिँले मुख्य सचिवले आफ्नो पदलाई चाहिँ अर्को पदसँग विनिमय गर्छ, एक्सचेन्ज गर्छ भन्न सकिँदैन। फलाना ठाउँको राजदूत पाएपछि 6 महिना अगाडि छोडेर गएको छ, मिस्टर एलाई मुख्य सचिव बनाएको छ, मिस्टर बीलाई मुख्य सचिव बनाउनु मन लाग्यो भने 1 वर्ष अगाडि छोडेको छ, मिस्टर सीलाई बनाउनु मन लाग्यो भने 3 महिना अगाडि छोडेको छ। त्यसरी पनि हुन्छ कै। एउटा ब्युरोक्रेसी भनेको मान्छेको करियरको, मान्छेले आफ्नो करियरलाई म्याक्सिमम् प्रेडिक्टेबिलिटीमा जान खोज्छ के, म भोलि कहाँ पुग्छु भनेर हेरिरहेको हुन्छ। सिनियर मोस्ट भएर बसिरह ट्याक्क बिचमा चाहिँ त्यो पद छोडेर राजदूत भएर जाने, अनि अर्को चाहिँ मिस्टर सी आएर चाहिँ ट्याक्क मुख्य सचिव खान्छ। त्यसरी पनि कोही सिस्टम चल्छ? यो त हामीले 10-15 वर्षदेखि देखि नै रहेछौँ नि, हेरि नै रहेछौँ नि, होइन र?
हो, यहाँसम्म कि तपाईँको चाहिँ
हो, अब यति हदसम्मको काम यहाँ भइरहेछ भने भोलि गएर चाहिँ तपाईँको अब हामीले चाहिँ कतिसम्म फ्लेक्सिबिलिटी दिने।
त्यही त,
त्यसैले सबै चिज केमा डिपेन्ड गर्छ भने नि हेर्नुहोस्, सबै चिज अथोरिटी भन्ने कुरा केमा डिपेन्ड गर्छ भने तपाईँले कुन चाहिँ पात्रको हातमा अधिकार दिँदै हुनुहुन्छ, त्यो पात्र सत्पात्र हो कि होइन, त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट छ। नम्बर 1
यहाँ त कस्तो भइदियो भनेदेखि एउटा लेभलमा बसिरहेको मान्छेहरू पनि व्यापारी घराना आज होइन, व्यापारी घरानाको चाहिँ तपाईँको चाहिँ गएर चाहिँ कारिन्दा बनिदिनेसम्मको चाहिँ देखियो कि।
छ, अब त्यस्तो छ, त्यस्तो अब छैन म भन्दिनँ होइन। अब यिनै कुराहरूको उपचारको लागि यो आयो, तर उपचार चाहिँ कडै आएको हो, तर आउनै पर्ने स्थिति पऱ्यो, के गर्ने? यसलाई लिएर आएको त्यसैले हो जसले यो हटाउनु खोजेको छ, हुनुहुन्छ, यो हटाउनु पर्छ भनेर त इभन के अरे प्राइम मिनिस्टर लेभलमै पनि यो कुरा आएको थियो नि होइन, कुनै प्राइम मिनिस्टरको लेभलबाट यो कुरै आएको थियो भनेपछि उहाँहरू त हो नि नियुक्ति गर्ने भनेको होइन, नियुक्ति गर्ने उहाँकै हो।
हो हो हो। अहिले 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 क्षेत्र देखिएको पनि त्यही हो,
त्यही लेभलले चाहिँ नि विभिन्न तपाईँको विगतका धेरै वर्षदेखि चाहिँ त्यही लेभलले आफूले पाएको अथोरिटीको चाहिँ नि सदुपयोग गर्न नसकेको कारणले गर्दा आज यस किसिमको कडा मेजर लिएर आउनु पर्यो, जसले गर्दाखेरि आफूसँग भएको चाहिँ तपाईँको एक प्रकारको के भन्ने अब त स्वतन्त्रतालाई नै खुम्च्याउँदै खुम्च्याउँदै जानु पर्यो। म भन्छु नि तपाईँको,
लाजै पचाएर नेताहरूको घर दैलो जानु पर्यो, लौ न यसलाई रोकिदिनु पर्यो भन्दै
हो भन्नु न, म तपाईँलाई भन्छु नि, सबै कुरा कानुनले भन्ने, सबै कुरा नियमले भन्ने, सबै कुरा कार्यविधि पल्टाएर गर्ने, नियमावली पल्टाएर मात्रै निर्णय गर्ने हो भने किन चाहियो सचिव? सुब्बा राखिदिए भइगयो नि, सुब्बाले पढ्न जानिहालेको छ, कानुन पल्टाउँछ, डिसिजन गर्छ। त्यो त माथिल्लो पद जति जति माथि जान्छ मान्छेले विवेक प्रयोग गर्ने हो, इमान्दारितापूर्वक विवेक प्रयोग गर्ने हो, के गर्दाखेरि राष्ट्रको हित हुन्छ त्यो हेर्ने हो।
त्यहाँ त्यो ठाउँमा नियम गौण बन्ने हो,
एक्ज्याक्टली नियम टोटल गौण होइन कि नियमले त्यसलाई त्यति ठाउँ दिनु पर्यो, त्यो विवेक प्रयोग गर्ने ठाउँ दिनु पर्यो, न्यायोचित बन्ने ठाउँ दिनु पर्यो कि न्यायोचित बन्नलाई ठाउँ दिनु पर्यो। कैयौँ न्यायोचित चिजहरू तपाईँको चाहिँ कानुनभन्दा बाहिर बसिरहेको हुन्छ न्यायहरू, कैयौँ कैयौँ परिस्थितिले कैयौँ कुराहरू त चेन्जिङ छ नि त। यो चेन्जसँग तपाईँको चाहिँ नि अब के भने चेन्जसँग चाहिँ नि परिवर्तनसित मेल खानको लागि तपाईँले चाहिँ 10 वर्ष 20 वर्ष अगाडि बनाएको ऐनले मात्रै परिवर्तनलाई समात्न सक्दैन नि। त्यसले त एउटा मोटामोटी फ्रेमवर्क दिन्छ, त्यो मोटामोटी फ्रेमवर्कभित्र त्यसको स्पिरिटभित्र बसेर काम गर्नु पऱ्यो, त्यसरी जानु पऱ्यो। त्यस्तो स्पिरिटभित्र काम गर्ने क्षमता कसले राख्छ? टप मोस्ट माथिल्लो अथोरिटीले राख्छ भन्ने कुरा अजुम गरिन्छ। त्यस्ता अथोरिटीको प्रयोग गर्ने मान्छे अथोरिटी प्रयोग गर्न योग्य हुनु पऱ्यो, सत्पात्र हुनु पऱ्यो र अथोरिटी प्रयोग गरेको कुरामा अकाउन्टेबल पनि हुनु पऱ्यो, आन्सरेबल पनि हुनु पऱ्यो। मैले पाएको अथोरिटी ठिकसँग प्रयोग गरेँ है, प्रयोग गरेको छु भनेर उसले चाहिँ नि स्थापित पनि गर्न सक्नु पऱ्यो। तब पो मान्छेलाई चाहिँ नि तपाईँको अलिक ठुलो ल्याटिच्युड दिन्छ, काम दिन्छ होइन। अब यहाँ त यसरी च्याप्दै च्याप्दै साँगुरो गर्ने हो भने एउटा मान्छेले फटाइ गरेको कारणले गर्दा अर्को इमान्दार मान्छेले कैयौँ चिजहरू चाहिँ नि साँगुरो सेक्रिफाइस गर्नुपर्ने स्थिति पऱ्यो कि होइन।
सेक्रिफाइस गर्नुपर्ने अवस्था हुन्छ हो नि,
फटाइको कारणले इमान्दारको कस्टमा चाहिँ काम गर्नुपर्ने स्थिति पऱ्यो।
किनभने नियम त बान्नु पर्यो फेरि होइन।
अफकोर्स बाँध्नै परिहाल्यो नि।
यिनै विषयमा थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विमल वाग्ले। पुनः स्वागत छ विमल सर यहाँलाई।
हस्, धन्यवाद।
विमल सर, अब यो कुलिङ पिरियड आफैमा गलत हो कि होइन?
कुलिङ पिरियड आफैमा गलत होइन।
किनभने नि अहिले तर्क के पनि गरिएको अवस्था रहेको छ भने जसलाई चाहिन्छ भनेर भनिरहेका छन् अथवा चाहिँदैन भनेर यो कुलिङ पिरियड चाहिँ हटाउनुपर्छ, 2 वर्ष प्रावधान हटाउनुपर्छ भन्नेहरूको चाहिँ तर्क के पनि रहेको छ भने त्यो 2 वर्षले चाहिँ एक्सपर्टिज मारिदिन्छ है भन्ने पनि कुरा छ। त्यो कति हदसम्म चाहिँ कहीँ सही हुन आउँछ?
होइन, यसो छ, मैले तपाईँलाई अघि पनि भनेँ नि, यो सबै चिजलाई चाहिँ हार्ड एन्ड फास्ट हिसाबले चाहिँ हेर्न पनि हुँदैन कि। सबै चिज यो त अलिकता सोसल साइन्सको विषय पनि हो होइन। यसलाई चाहिँ अलिकता स्पिरिटसँग पनि हेर्नुपर्छ कि। हामीले यो कुलिङ पिरियड राखेको कारण त अघि मैले तपाईँलाई भनेँ नि, ब्युरोक्रेसीमा काम गरेर बस्दाखेरि क्या पोलिटिकल न्युट्रालिटी मेन्टेन गर्नलाई, एउटा इथिकल गभर्नेन्स सिस्टमलाई इस्टाब्लिस गर्नको लागि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि नहोस् भन्नका लागि, सरकारका क्रिटिकल इन्फर्मेसनहरू पनि तपाईँको सेफगार्ड होस् भन्नका लागि, हामीले त यी सबै चिजका लागि नै हामीले यो चिज खोजिराखेका हौँ।
अरूलाई खोजेको त होइन। यी चिजहरू चाहिँ बच्छन्, यी चिजहरू चाहिँ प्राप्त गर्न सकिन्छ भने यसमा पनि अलिकति रिल्याक्स गर्न त सकिहाल्छ नि। तर हामीले त प्रब्लम यहाँ चाहिँ हाम्रो कन्टेक्स्टमा, अहिले मैले सिद्धान्त त भने होइन, हाम्रो अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यी चिजहरू
त्यो बाहेक भन्ने शब्द जुन अहिले चाहिँ एकदम चर्चामा आइरहेको छ नि, यो भनेकै त्यो रिल्याक्सेसनको लागि चाहिँ राखिएको हो भनेर बुझ्दाखेरि के हुन्छ?
होइन, होइन रिल्याक्सेसनको लागि होइन, त्यो होइन। त्यो त बाहेक भन्ने बित्तिकै त कहाँको रिल्याक्सेसन नि? त्यो बाहेक भने त त्यो त होल सोल ढोका खोलिहाल्यो नि। जस्तो मैले भनेको संवैधानिक निकाय बाहेक भनेको छ त्यहाँ होइन। संवैधानिक निकायमा पनि 2 वर्षको कुलिङ पिरियड चाहिन्छ, तर कुनै व्यक्ति, मैले निकायको कुरा गरिनँ, कुनै व्यक्तिसँग एक्सेप्सनल विज्ञता छ र त्यस्तो विज्ञताको अत्यन्त आवश्यक छ कुनै संस्थाको लागि भने त्यस्तो स्थितिमा त्यस्तो व्यक्तिलाई नियुक्ति दिनको निमित्त यो व्यवस्थाले बाधा गर्ने छैन भनेर आउनु पर्यो के। संवैधानिक निकाय बाहेक भनेर आएपछि त ढोका त तपाईँले सबै खोलिदिइहाल्नु भयो नि। अहिले मैले भने नि कुनै एउटा व्यक्ति एक्सेप्सनल्ली विज्ञ छ हो,
त्यही त, किनभने उसले गर्न सक्ने कुरा अरूले गर्न सक्दैन पनि हुनसक्छ त्यो पनि होइन।
गर्न नसक्ने स्थितिमा छ हो, त्यस्तो
किनभनेदेखि लामो समय कुनै एउटा विषयमा यो अहिले यसरी हेर्न सकिन्छ कि छैन त्यही विषयलाई चाहिँ होइन, लामो समय कुनै कसैले चाहिँ कानुनको विषय मात्रै हेरिरहेको छ भनेदेखि त त्यो त एक त एक्सपर्ट भएर गइसकेको हुन्छ नि त। तर 2 वर्ष उसलाई चाहिँ ग्याप राख्ने बित्तिकै त्यो कानुन त्यहाँनिर चाहिँ उसको एक्सपर्टिज अब 2 वर्षपछि काम नलाग्न सक्छ भनेर पनि हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। किन मिल्दैन भने नि त्यस्तो व्यक्तिले के ज्ञान भन्ने कुरा नि मान्छे जागिर सरे भोलिपल्टदेखि बन्द हुन्छ र? त्यो त हुँदैन नि। तपाईँले बिए पास गरेर सेकेन्ड अफिसर जागिर खाने, सेकेन्ड अफिसर भइहाल्यो भने भोलिपल्टदेखि पढ्न छोड्नुभयो भने तपाईँले एजुकेटेड मान्छे भन्दैन, अनएजुकेटेड मान्छे भन्छ। तपाईँले सर्टिफिकेट मात्रै खोज्या हो र बुद्धि पनि त खोज्या हो नि, ज्ञान पनि त खोज्या हो नि। त्यो रिटायर भएपछि आफ्नो आफ्नो ज्ञानको लेभललाई, बुद्धिको लेभललाई त उसले त रिफ्रेस गर्दै जानुपर्छ, पढ्दै जानुपर्छ। त्यसरी नियुक्ति पाइनँ त्यस कारणले मेरो चाहिँ सबै कुरा सेनाइल भएर गयो, शिथिल भएर गएँ भन्ने कुरा त्यो लजिकै होइन नि, त्यो त लजिकै होइन नि। मान्छेले चारजनाको अगाडि उभिनको लागि पनि आफ्नो विषयमा केही न केही ज्ञान त विज्ञता त राख्नु पऱ्यो नि। मैले जागिर खानको मात्रै लागि राखेको, त्यहाँ जागिर नपाउने भए त्यस कारणले म चाहिँ नि शिथिल भएँ भनेर नि कसरी भन्छ, त्यो त लजिकै होइन, त्यो तर्कै होइन, त्यो त त्यस्तो नि केही तर्क हुन्छ, त्यो केटकेटी कुरा हो, त्यो होइन। त्यो मान्छेले सधैँ आफ्नो क्षेत्रमा, त्यो क्षेत्रमा आफूले सधैँ सधैँ राख्नु पऱ्यो नि।
यो विज्ञता हुनु पर्यो, दक्षता हुनु पर्यो,
सरकारले दिने नियुक्ति खानको लागि मात्रै तपाईँ विज्ञ त्यो त होइन नि। समाजमा कयौँ कुछ चिजहरू तपाईँले गर्न सक्नुहुन्छ नि, होइन? एउटा कुरा। अर्को कुरा मैले के भने अघि भनेदेखि कोही मान्छेसँग त्यस्तो विज्ञता छ भने, एक्सेप्सनल विज्ञता छ भने भन्नुको तात्पर्य त्यस्तो विज्ञता सडकमा पाउनुहुन्न तपाईँ, अन्यत्र तपाईँले त्यस्तो विज्ञ मान्छे पाउन सक्नुहुन्न, बिरलै पाउनुहुन्छ भने त्यस्तो व्यक्तिका लागि मात्रै भनेको हो।
पाइँदैन। हो हो,
यहाँ चाहिँ के भन्ने हो भने संवैधानिक निकायहरूका लागि भने संस्था तोकियो लागि त्यो होइन, व्यक्ति राख्नु न त्यहाँ।
निकायहरूका लागि, सरकारी नियुक्तिहरूका लागि भनेर भनियो।
यस्ता अपवाद, यस्ता एक्सेप्सनल क्वालिटिज भएका, कम्पिटेन्सी भएका व्यक्तिको हकमा यो लागू हुने छैन। र उसको चाहिँ एक्सेप्सनल क्वालिटिज भनेको नियुक्ति गर्ने एउटा व्यक्तिले मात्रै छान्न नपाउने, एउटा समितिले छान्न पर्यो। यो मान्छे एक्सेप्सनल हो, यसलाई नियुक्ति दिन मिल्छ भनेर समितिले सिफारिस गर्नु पर्यो, अनि नियुक्ति दिनेले नियुक्ति गर्नु पर्यो। नत्र त फेरि नियुक्ति दिनेले म यो जतिको चाहिँ एक्सेप्सनल मान्छे कोही देखिनँ भनेर फेरि दिइहाल्छ नियुक्ति। हामी कहाँ त स्पिरिटमा काम गर्ने चलन छैन नि, हामी त लेटरमा काम गर्छौँ, लेटरमा त काम गर्दैनौँ हामी, यस्तो ध्वस्त भइसक्यौँ होइन।
त्यही त, छैन छैन छैन, नेताको चाहिँ हो।
स्पिरिटमा काम गर्नुपर्छ त्यो लेभलको मान्छेले, यसरी हेर्नुपर्छ। अब यहाँ त तपाईँको के भने अब भोलि मै नै नियुक्ति लिन लागेको छु, हातमा नियुक्ति पत्र मेरो छ, नियुक्ति खान पाइनँ भने जस्तो गरेर लबी गरेर हिँड्ने त मान्छेले के भन्ला तपाईँको, ल भन्नु न, त्यो हुन्छ?
त्यही त, यहाँ त अवस्था त्यस्तै सिर्जना भयो।
त्यो होइन नि यो हो, त्यो ठिक होइन के, ठिक होइन नि त्यो।
नेताहरूको चाहिँ घर दैलो चार्ने प्रवृत्ति चाहिँ हाबी हुँदै गयो।
मान्छेले हेरिरहेको हुन्छ नि तपाईँको, सोसाइटी त ठुलो छ नि, कर्मचारी तन्त्रभन्दा त बाहिर सोसाइटी धेरै होइन र होइन, सब मान्छेले हेरेर हुन्छ, कतिले बोल्छ कतिले बोल्दैन, मान्छेले जज त गरिरहेको हुन्छ नि होइन र। यहाँ अहिले गभर्मेन्टले कस्तो राम्रो काम गरे, 100का 100 फुल मार्क भनेर हुन्छ, काम राम्रो गर्यो कि नराम्रो गर्यो त भोग्नेलाई थाहा छँदैछ नि, वाच गरेर हुन्छ, भोग्नेलाई थाहा हुन्छ, कति नभन्ने भन्ने कुरा पो हुन्छ त होइन।
त्यो त जनताले वाच गरिरहेको अवस्था रहन्छ, कति भन्ने कति नभन्ने भन्ने मात्रै कुरा हो।
कसले झुट बोलेको छ कसले सत्य बोलेको छ मान्छेले नाप्या हुँदैन र।
भन्नाले अब यो आजको यो बवालले चाहिँ फेरि नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने, नयाँ सिराबाट चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ सृजना गरिदिएको छ है। किनभने तपाईँले भनेको कुरालाई पनि अब मनन, किनभने एउटा हिसाबले गएको थियो, त्यो भनेको कङ्क्रिट थियो, हार्ड एन्ड फास्ट होइन, त्यो चाहिँ ढुङ्गामै लेखिएको हिसाबले चाहिँ आइदर यो अर यो हुँदैन हुने भन्ने थियो।
अब यसले
तर यो चाहिँ के कुलिङ पिरियडकोलाई नै हामीले चाहिँ मापक मान्ने अथवा चाहिँ हाम्रो समाजको चाहिँ परिस्थितिलाई पनि हेर्ने हो भनेदेखि त्यसरी हार्ड एन्ड फास्ट पनि अलिकति गलत हो कि, अलिकति लचिलो बन्नुपर्ने हो कि?
मलाई चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ त्यो लाग्छ कि होइन, तर हेर्नुपर्ने चाहिँ व्यक्ति हो कि, नियुक्ति खाने व्यक्ति एक्सेप्सनल हुनु पर्यो। नियुक्ति दिने एक्लैले यो मान्छे एक्सेप्सनल क्वालिटी भएको मान्छे हो भनेर भन्न पनि पाउनु हुँदैन।
कुनै एउटा इन्डिपेन्डेन्ट बडीले हो यो मान्छे त्यो पदको लागि एक्सेप्सनै हो भनेर उसले सिफारिस गरेपछि अनि नेपाल सरकारले नियुक्ति दिने, त्यसो गर्नुपर्छ।
यहाँ त इन्डिपेन्डेन्ट हाम्रो त भइदियो के भनेदेखि त्यो इन्डिपेन्डेन्ट बडीलाई पनि कति इन्डिपेन्डेन्ट बनाइएछ भन्ने नै क्वेसन मार्क लाग्छ।
त्यो पनि छ
अनेक नियुक्ति त छ नि, हामीले नै हेरेको होइन र, पछिल्लो समयका चाहिँ थुप्रै नियुक्तिहरू छ।
पक्का कुरा, पक्का कुरा, पक्का कुरा। त्यसै कारणले त आज यो स्थिति सिर्जना भयो नि।
त्यही त
हिजो त्यत्रो प्रेरोगेटिभ युज गरेर आयो हेर्नु त, संवैधानिकमा कतिवटा खाली 52वटा, ल काङ्ग्रेसको भागमा यति, एमालेको भागमा यति, माओवादीलाई यति भनेको छ होइन। न्यायाधीशमा नियुक्ति खाएको छ, पार्टीमा गएर धन्यवाद भनेर नेतालाई भन्न गएको छ, नियुक्ति खाने हो कि होइन? यसरी रजाइ गरेर गरेको ठाउँमा त्यही त भन्नु न भइरहेको ठाउँमा
करोडौँ करोडौँमा डिल हुन्छ नि यहाँ त पोस्टको। यहाँ त पूर्व मन्त्रीहरूले त खुलेरै भनेका छन् त होइन, म मन्त्रालयमा हुँदाखेरि त यस्तो पनि हुँदो रहेछ भनेरै आएका छन् नि, थुप्रै कुराहरू त
हो त होइन। त्यो त भनेकै छ, बालवाला मन्त्रीजीले भन्नुभएको छ मेरो मन्त्रालय अन्तर्गत 3 करोडसम्म दिने पद रहेछ भनेर त एकजना पर्यटनको बालवाला मन्त्रीले तपाईँहरूकै कुन चाहिँ टेलिभिजनमा बोल्नु नै भएको छ उहाँले होइन।
भनेका छन् नि, हो नि।
भनेपछि अब यो कुरा अति भए हुनाले यस्ता कुरा आएका हुन् होइन। अब यो कुरालाई चाहिँ तपाईँको अब समितिले जुन सिफारिस गर्यो नि, अब हेरौँ न समिति पनि कति पानीमा रहेछ, यसैबाट थाहा हुन्छ तपाईँको कति पानीमा रहेछ होइन भने यस्तो समिति पनि त, समितिको पनि त एउटा प्रेस्टिजको कुरा भयो नि त भएन र?
अब त्यो त छानबिनकै कुरा छ। अब छानबिन भयो हो नि, अब यसमा समिति सभापतिले त भनी छानबिन गर्नुहोस्, म यदि चाहिँ म चाहिँ सजाय भोग्न तयार छु यदि म चाहिँ गलत साबित भयो भनेदेखि भनेर पनि भन्नुभएको छ होइन।
होइन भन्नु त प्रेस्टिज भयो। अर्को कुरा फेरि त्यो पनि भयो, त्यो पनि भयो। अब भोलि अर्को कुरा, भोलि यस्ता ऐनहरू विधेयकहरू त कैयौँ गइरहेको हुन्छ। अब अरूमा पनि यस्तो किसिमको नहुनको लागि के कस्ता सेफगार्ड मेजर्सहरू राख्नुपर्छ यस्तो चिज नहुनको लागि।
संसदमा गइसकेपछि पनि सांसदहरूले पनि पढ्दैनन् रहेछ नि हाम्रो सांसदहरूले। समितिले जे चाहिँ ल्यायो, किनभने त्यहाँ त अनेक अरू पनि त हुन्छ नि त, त्यहाँ अरू पनि त स्टेक होल्डरहरू हुन्छ, उनीहरूले पनि नपढ्ने रहेछ भन्ने कुरा चाहिँ देखियो कि समितिले ल्याइसकेपछि त्यसलाई चाहिँ ल फाइनल हो भनेर।
होइन त्यो त यस्तो छ के, त्यो त संसद भने कस्तो भने यो चाहिँ तपाईँको सबै एउटा चाहिँ कस्तो भनेदेखि मान्छे सेल्फ डिसिप्लिन्ड मान्छेको लागि यस्तो किसिमको डेमोक्रेसी हो कि, मल्टिपार्टी यस्तो हो कि। न त भने भन्नु न, अब त्यहाँ लिएर आयो, लिएर आएपछि संसदमा त ए भोलि त्यो पास गर्नु है भनेपछि ड्याम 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 ठोकिदिइहाल्छन् नि, कि पढ्यो भने ठोक्नु पऱ्यो, नपढ्यो भने ठोक्नु पऱ्यो होइन र। त्यहाँ त्यो गरी पास भएन भनेदेखि त त्यो सबै पढेर क्वेसन आन्सर सबै गरेर त के फाइदा छ र नि तपाईँको? सरकारले लिएर आएको बिल समितिले लिएर आएको छ, के पढिरहने? तर वास्तवमा पढ्नु त पढ्नुपर्ने हो, आफ्नो विचार राख्नुपर्ने हो, बुझ्नुपर्ने हो। त्यत्रो तपाईँ लाखौँ जनताको प्रतिनिधि भएर आएको मान्छेले
त्यही त, गल्ती कुनै एकजना अथवा दुईजनाको मात्रै छैन है, यसमा सिङ्गो संसदले, सिङ्गो सांसदले नै यसको चाहिँ जिम्मेवारी वहन गर्नु पऱ्यो कि।
छ नि, त्यो त छ नि, तपाईँ किन नहुने?
अब अहिले प्रतिपक्षीहरूले तपाईँको चाहिँ रासोपाले राप्रपाले चाहिँ समिति सभापतिले चाहिँ राजीनामा दिनुपर्छ, यस्तो किसिमको चाहिँ यसरी यसरी आयो भन्ने कुराहरू पनि आइरहेका छन् होइन। त्यसमा अब उहाँहरू आफै कतिको चाहिँ चोखो, किनभनेदेखि उहाँहरूको पनि त रिप्रेजेन्टेसन त्यो समितिभित्र त छ नि त होइन, सिग्नेचर गरेर पठाएको पनि हो, यतातिर आउँदाखेरि त उहाँहरू स्वयं पनि हुनुपर्छ, हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ आँखा चिम्ले चाहिँ त्यसमा चाहिँ
छ नि, छ नि, छ नि त, हो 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 हो, एक्ज्याक्टली हो। त्यो संसदमा किन नपढाएको थियो होइन त?
उहाँहरूले चाहिँ गर्नु पर्दैन कि?
संसदमा टेबल ठटाउनु अगाडि एकचोटि हेरे भने त हुन्थ्यो नि होइन र?
त्यही त,
त्यो त कसैले पढेन। त्यस कारणले अब फलानाको राजीनामा मात्रै भनेर त्यो सल्युसन चाहिँ होइन कि, त्यो सल्युसन चाहिँ होइन।
नैतिक जिम्मा सबैजनाले नै लिनुपर्छ भन्ने कुरा हो।
त्यहाँभित्र पऱ्यो, खोज्नु पऱ्यो कहाँ के हो। जस्तो पहिला पहिला एकपल्ट के भनिन्थ्यो भने अब यो हाम्रो चाहिँ गभर्मेन्टमा चाहिँ नि पहिलाको कुरा गरेँ है म, धेरै पुरानो, अब कुनै एउटा जिल्लामा चाहिँ खानेपानी यताउता स्कुल सबै प्रोजेक्टहरू धेरै आयो अरे, तपाईँको यस्तो प्रोजेक्ट त ओहो गजब रहेछ बा, यो जिल्लामा आएछ नि त गाउँमा हुन्छ होइन। त्यहाँ हाम्रो चाहिँ नि त्यो योजना आयोगमा कहाँ टाइप गर्ने ठाउँमा बस्ने चाहिँ हाम्रो यहीँ गाउँको मान्छे छ एउटा, त्यसले सुट्टा सुट्टा हालिदिन्छ रातो किताबमा भन्थ्यो अरे के होइन, भन्थ्यो अरे। भनेपछि अब ऊ बेलाका कुरा गरेँ कि मैले, त्यो आफ्नो ठाउँ छ भने ठ्याक्कै ल्याएर हालिदिने। अहिले गण्डकीमै एउटा परिरहेछ होइन केस, एउटा कुनै कर्मचारीले, सिनियर कर्मचारीले आफ्नो गाउँमा धेरै प्रोजेक्ट हाल्यो, हामीलाई चाहिँ दिएन भनेर अहिले केस परिरहेको छ गण्डकीमै पनि। भनेपछि त्यस्तो त्यस्तो थिए। तर यस्तो चिजलाई स्थान दिनु चाहिँ भएन कि, तिनीहरूले स्पेस पाउनु भएन। मान्छेले चाहिँ जहाँ जे पाए त्यही बाटोमा चाहिँ थपिदिने प्रक्रियामा चाहिँ बस्दाखेरि नै थपिदिने हालिदिने त्यस्तो त गर्नु भएन। त्यसलाई चाहिँ कसरी इन्सुलेट गर्ने त्यो कुरा, त्यस्तो किसिमको आज जे चिज भयो यो कुरा भोलिका दिनमा दोहोरिन नदिनलाई
यसलाई चाहिँ दबाबमा हालियो भन्दा के हुन्छ?
होइन। यो त तपाईँको त म त दुईवटा कुरा भन्छु तपाईँलाई, हेर्नुहोस्, यो तपाईँको नजानेर गरेको चिज होइन, यो जानी जानी भएको चिज हो। मैले अघि नै भने नि, यसमा सबैको आँखा पुगेको छ। यत्रो चर्चाको विषयमा पनि आँखा पुर्याएन होला त होइन?
त्यही त, विषय नै त्यसै कारणले गर्दाखेरि चाहिँ यत्रो समय रोकिया छ
त्यही त, यत्रो समय रोक्यो, संसद समितिमा त्यत्रो कुरा भयो, त्यत्रा महासचिव मुख्य सचिवहरू सचिवहरू चाहिँ उहाँ लाइन लागेर मुख छोपेर मुख देखाएर चाहिँ हिँडिरहनु भएको छ, हो कि होइन?
हो नि।
यो त सबैको चासोको विषय, बाहिर मान्छेले त हेरिरहेको छ, थाहा नपाउने मान्छेले त चासो राखेर हेरिरहेको छ यो विषयलाई भने यो विषयमा त्यहाँ नहेर्ने त कुरै आएन।
अब लगभग समयको अन्त्य अन्त्यतिर छौँ। जिम्मा कसले कसले लिने, कसले कसले चाहिँ अब यो विषयमा चाहिँ गल्ती भयो भनेर भन्ने के?
म त यसलाई यसो भन्छु, भेरी सिम्पल मेरो आन्सर चाहिँ अहिले संसदबाट पास भएर सदनमा पुगुन्जेलसम्म त्यो बिचको बाटो छ नि, संसद टु सदन, यो दुईवटा बिचको बाटोमा यसभित्र को को पात्रहरू चाहिँ सहभागी हुन्छ
मूल पात्र त आफ्नो ठाउँमा रहला, त्यो सहभागी हुने अथवा चाहिँ की फ्याक्टरहरू भनौँ, की पर्सनहरू आफ्नो ठाउँमा रहला, तर स्टेक होल्डर त सबैजना नै हो नि त।
होइन, त्यो पार्ट त हो। तर अहिले हामीले त तपाईँको अब सबैलाई सबैजना चाहिँ नि स्टेक होल्डर भनेर सबैको कुरा गऱ्यो भने त यो त्यसै डाइल्युट भएर जान्छ, यो विषय त्यसै डाइल्युट भएर जान्छ, हो कि होइन? अहिले त हामीले यसलाई जति न्यारो डाउन गर्दै गर्दै जानुपर्छ कि यस्तो किसिमको घटना कसले घटायो, किन घट्यो, कसरी घट्यो, त्यो कुरा त पत्ता लगाउनु पऱ्यो नि। भोलिको सुधारको लागि पनि जरुरी छ,
तर संसद एकदमै, तर संसद र सांसदलाई पनि एउटा चाहिँ ठुलो लेसन लर्न चाहिँ भएको छ अहिले।
पक्का भयो नि। यस्तो यो त हुन त अब म यहाँभित्रको त्यति मान्छे त होइन, संसदभित्रको गतिविधिको होइन, तथापि यस्तो कुरा त कहिले पनि सुनिएको थिएन, थाहा नै थिएन। संसद समितिबाट एउटा पास गरेको, उता जाँदाखेरि समितिलाई चाहिँ नि गुमराहमा राखेर अर्कै चिज पास भएको, छलफलै नगरिकन टेबल ठटाएर पास गरेको, पेस गरेको र पास गरेकोमा फरक भन्ने त मलाई त थाहा नै छैन, अहिलेसम्म थाहा नै छैन।
हुन्छ विमल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
हस् हस्। दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।